सागर र कान्छी कुरा गर्दै पानी लिन जाँदै थिए। त्यही समयमा सागरको फोनमा म्यासेज आयो र त्यो म्यासेज देखेर सागर भने चकित परेका थिए र सागरको बर्ताव देखेर कान्छी पनि चकित परेकी थिइन्। आखिर त्यो म्यासेज कसले पठाएको हो र कहाँबाट आएको हो, के म्यासेज हो त, त्यो सबै विषयमा भने हामी आज यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। साथीहरू, कान्छाको दाजु जुन केटी हेर्न भनेर गएका थिए त्यो ठाउँमा आफ्नो जेठी श्रीमतीलाई देख्दाखेरि त त्यति बेला उनीहरू दुवैजनाको होसै उडेको थियो। तब ठुलेले अनेक बहाना बनाएर त्यहाँबाट जसोतसो भागेर आफ्नो जेठी श्रीमतीबाट छुटकारा भने पाइसकेका छन् र उनी त्यहाँबाट त्यो पहिला होटेलमा भेटेको केटीलाई खोज्दै जाँदाखेरि भारी बोकेर आउँदै गरेको अवस्थामा त्यो केटीलाई भेटेका थिए र तिम्रो र तिम्रो श्रीमानको सम्बन्ध कस्तो छ भनेर सोद्धाखेरि राम्रो छ, अहिले त म मुखियाकोमा काम गर्छु भनेर भने पछाडि ठुलेको त अरू बोली नै फुरेन। जुन कामको लागि आएको थिए अब त्यो काम नै भएन भनेर त्यहाँबाट फर्किसकेका छन् कान्छाको दाजु ठुले। उनको त्यो केटीलाई आफ्नो सबै कुरा राखेर त्यो केटीलाई आफ्नो श्रीमती बनाउने ठुलेको सपना भने चकनाचुर भइसकेको छ। त्यस्तै साथीहरू, यता कान्छी र सागर भने गफ गर्दै पानी लिनको लागि पँधेरामा जाँदै थिए। तर त्यही समयमा सागरको फोनमा म्यासेज आएको थियो र त्यो म्यासेज देखे पछाडि सागर भने चकित परेका थिए र कान्छी पनि सागरको बर्ताव देखेर चकित परेकी थिइन्। आखिर त्यो म्यासेज कसले पठाएको हो त? पक्कै पनि त्यो म्यासेज कि त सागरको पहिलाको काम गरेको कम्पनीबाट आएको हुनुपर्छ या त प्रियालाई जुन अपराधीले जङ्गलमा बलात्कार गरेर त्यही जङ्गलमा छोडेर मारेर छोडेर हिँडेको थियो त्यो कुराको म्यासेज कसैले सागरलाई पठाएको हुनसक्छ या त अरू केही हुनसक्छ। तपाईहरुलाई के लाग्छ कृपया कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोला। र सागर र कान्छी सधैँ खुसीका साथ मिलेर बसेको हेर्न चाहने जतिले कमेन्ट सेक्सनमा सागर र कान्छी लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।